नेपाली सिने क्षेत्रले शनिबार भने छलाङ मारेको छ। चलचित्र फर्की फर्की र यता पुजार सार्कीले दुवैको ओपनिङ बबाल देखिएको छ, किनकि झन्डै 1 करोडभन्दा माथि र आज शनिबारको कमाई मात्र हेर्ने हो भने 2.5 करोड हुने पक्का देखिएको छ। बेलुकीसम्मको अपेक्षा हेर्दा यति बेला फर्की फर्की र पुजार सार्कीको प्रदर्शनले तेस्रो दिन शनिबार एकदमै धेरै व्यापार गरेको प्रष्ट देखिएको छ। यी दुवै चलचित्र बुद्ध जयन्तीको अवसर पारेर रिलिज भएको थियो। घरेलु बक्स अफिसमा यति बेला हेर्ने हो भने 1 करोड रुपियाँभन्दा बढी कमाई गरेको स्पष्ट देखिन्छ। शनिबारको कमाईले यति बेला दुवै दिनको लागि छलाङ मार्दै अगाडि बढेको देखिन्छ। दुवै चलचित्र शनिबार संयुक्त व्यापार 2.5 करोड हाराहारीमा पुग्ने अनुमान छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर व्यापार दुवै हेर्ने हो भने उत्कृष्ट छ। पूर्वको सहरमा दुवै फिल्मको व्यापार केही कमजोर देखिए पनि काठमाडौँदेखि पश्चिम नेपालको दुवै कलेक्सन उच्च मानिएको छ। फर्की फर्कीले खास गरी सहरी क्षेत्रमा निकै राम्रो उच्च व्यापार गरिरहेको छ भने काठमाडौँ उपत्यका सहित पोखरा, नारायणगढ, बुटोल क्षेत्रमा अनमोल केसीको फिल्मले निकै राम्रो प्रतिशत ल्याइरहेको छ भने अर्धशहरी क्षेत्रमा भने उपत्यका बाहिर विशेष गरी सुदूरपश्चिम र विशेष पश्चिम क्षेत्रमा यति बेला पुजार सार्कीको निकै राम्रो बलियो पकड देखिएको छ। ती क्षेत्रमा Pradeep Khadka star film housefull देखिएको छ। अनमोलको फर्की फर्कीले 70 देखि 80% हाराहारीमा पाउँदा यता पुजार सार्की भने 100मा 100 देखिएको छ। देशभर नै यी दुवै फिल्म प्रतिस्पर्धामा गइरहेको प्रष्ट देखिन्छ। यी दुवै फिल्मको जहाँ जहाँ चलेको छ ती ठाउँमा दर्शकको स्वाद निकै निकै मिठो र रुचाइएको पाइएको छ। खास कुरो के हो भने परीक्षा यति बेला सप्ताहको लागि देखिनेछ। अबको हप्ता र पहिलो हप्ता कस्तो दिन छ यो चलचित्रले भन्ने यति बेला आम दर्शकमा कौतूहलता छ। मङ्गलबार गणतन्त्र दिवसको फाइदा मिल्ने थप अब दुवै चलचित्रलाई देखिएको छ। त्यस्तै 2 दिन लगत्तै अब आउने यो फाइदाले कुन चलचित्रलाई बढी असर पार्नेछ भन्ने कुरामा आम दर्शकले यति बेला अड्कल गरिरहेको छैन। तर रोचक कुरा के छ भने पाँचौँ साता प्रवेश गर्दा पनि बोक्सीको घरले जति सो पाएको छ ती सबैमा के के अधिकारी स्टार फिल्म हाउसफुल देखिएको छ। शुक्रबारदेखि रिलिज भएको यति बेला यो चलचित्रले निकै राम्रो व्यापार गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा विस्फोटक ओपनिङ गरिरहेको चलचित्रले विशेष गरी यति बेला श्रृङ्खला नेपाल ओपनिङ अपेक्षाभन्दा कम छ। गत सातामा कास्ट प्रिमियम भएकै कारण फिल्मले केही सीमित हलमा मात्र रिलिज गरेको थियो। चलचित्र पुजार सार्की र यता फर्की फर्की लिएर दर्शक जति उत्साहित छन् व्यापार पनि अझ धेरै छ। शनिबारको व्यापारको तुलनामा धेरै देखिनेछ। तर आजको नाइट सो कतिको बुकिङ हुनेछ सम्भवतः यति बेला दर्शकले निकै रुचाएको दुवै चलचित्रलाई उत्तिकै माया गरिरहेको छ भने चलचित्रको यति बेला हेर्ने हो भने साँझको अर्थात् रातिको सोलाई पनि हाउसफुलै देखिएको छ।